यहाँबाट काठमाडौँको भ्याली चाहिँ देख्ने रहेछ, यहाँबाट चाहिँ अलिकति देखिन्न होइन, उताबाट चाहिँ देखिन्छ क्या। यो चाहिँ डाँडा गाउँ भन्ने ठाउँ रहेछ होइन। टक्क लगाएर हामी चाहिँ यसो डाँडा गाउँमा घुम्न आइदिएको, अर्काको रेस्टुरेन्ट होला, हामी यत्तिकै छिरेको हेर्नु न।
मै नेता बन्नु पर्ला जस्तो लागिसक्यो मलाई होइन।
के बोले भाइ? अब के बोले? के बोले?
लौ टिकटक अब टिकटक आमा ngaदिनो धेरै राजेश समाल अनमोल केसी तलुल सारङले भाइरल छिङमिनो।
Good morning everyone, welcome to back my YouTube channel. हजुर सबैजना मेरो युट्युब च्यानल स्वागत छ। म सुन्दर तामाङ आज फेरि पनि हजुरसँग नयाँ भ्लग लिएर उपस्थित भइसकेको छ। अनि आज चाहिँ यस्तो घाम लागिरहेछ ल हेर्नु न, यो चाहिँ पुरै पानी पऱ्यो होइन, आज यस्तो मौसम सफा भएको छ। अनि अहिले चाहिँ म ठमेलमा काम बुझ्न जान लागेको, एउटा मलाई बोलाउनु भएको छ, जब खाली छ अरे होइन, के कस्तो हुन्छ एकचोटि बुझ्न जान लागेको। त्यही भएर हेर्नु यस्तो सर्ट प्यान्ट लगाएर रेडी भएर बसेको, किनकि जब बुझ्न जान लाग्दाखेरि चाहिँ अलिकति जेन्जी पाराले जानु भएन नि त। अब जब बुझ्न जाँदाखेरि चाहिँ अलिकति जेन्जी पाराले जानु भएन नि त। यसो सिम्पल पारामा होइन, टक्क लगाएर फर्मल प्यान्ट लगाएर माथिबाट यो सर्ट लगाएको छु मैले। अनि यसो सिम्पल तरिकाले जान खोजिरहेको छु। हेरौँ मेरो ठमेलमा त्यहाँ अब जब के कस्तो हुन्छ होइन, बुझेर चट्ट लगाएर अब हजुरहरूलाई म खबर गरी नै हाल्छु होइन। अनि हेरौँ आज जब यसो जब हेर्न लाग्छ, अब मान्छेले अब सेलेक्ट गर्छ कि गर्दैन भन्ने कुरा हो कि मेन भनेको अरूले सेलेक्ट गर्नु पऱ्यो। हाम्रो सुरुमा हुलिया हावभाव हेर्छ यस होइन, बोल्ने तरिका कस्तो छ हुन्छ नि त, उसको व्यवहारदेखि सुरुमा चाहिँ हामीले अब मान्छेहरूले हेर्ने भने त्यही हो। त्यही भएर चाहिँ यसो सिम्पल तरिकाले चाहिँ सोझो बनेर जान लाग्छु म टक्क लगाएर। हेरौँ आजको जब के कस्तो हुन्छ। ल आज त म हाम्रो विराज सरको अफिसतिर आइपुगेँ होइन, टक्क लगाएर विराज सरको अफिसतिर हाम्रो अविनाश दाइ छ होइन, विराज सरको अफिस त हजुर जोसे हाटमा दामी दामी भइहाल्छ।
सल्ना भने सल्ना टुया हुजुम पहिला खेमा भने हुजुम
अनि जमाना ल हजुर टुके पहिला ngaइ हुन्छ चक्कर जाल यस्तो ज्याउ छ ल तिली जोतालो खतरा गाउँ भन्दा
चक्कर जाल
चक्करी भई पुजै दिने ज्याला
जुन चक्करीमा आइसने
चक्करी जाने ज्याला हुन्छ सङ्गुल खापको ज्याला के हुन्छ अर तिमी थियो ज्ञान ढिरारी ज्याला कि पुजै दिने चक्करी जाले हुँदैन चक्करी नि त ल डिसोङ खसिन त हजुर सङ्गुल खापको डिसोङ हुँदा अरे मुला डिसोङ त ल
हेरौँ चक्कमा मगर ठाउँ
योमा पुजै हुन्छ ढिरारी ज्याला के मा। ल ओके, अब चाहिँ हामी अविनाश र म चाहिँ माथि बुढानीलकण्ठ चाहिँ जाँदैछ होइन, हाम्रो आकाश सरको लागि यसो सामानहरू पुऱ्याउन। दसैँको भाग मासुहरू अलिअलि छ होला सायद, त्यसको लागि अविनाश र म चाहिँ उता शिवपुरी बुढानीलकण्ठ जाँदैछौँ। टक्क लगाएर
हेलो गाइस, सुन्दर तामाङको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सुन्दर तामाङको भ्लगबाट चाहिँ आजको अविनाश तामाङ धन्दैले यता धन्दैले यता चाहिँ के को जात्रा हो, दसैँ, अझै दसैँ चल्दैछ यार। के हो भिडभाडै भिडभाड छ यार यतातिर त, यतातिर त अलगै ठाउँ रहेछ त यार। यस्तो ठाउँ त मैले पहिला आएकै थिइनँ त यार। के हो राम्रो केटीहरू रहेछ यार यहाँ। रातमा परिवार सुन्दर तामाङबाट एउटा अब जोडी जोडी यतातिर जोडीहरू हिँडिरहेको रहेछ। यतातिर
खतरा भ्यू मात्रै।
यतातिर चाहिँ अब हामी यो जङ्गलभित्र हामी बाघ चितुवाहरूसँग भिड्नेछौँ। हिँड्ने हो, के गर्छ अब, आर्ने भयो भिडिदिने हो अब लास्ट टाइम हुन्छ ल्याम्मै लाएर। यसो हामीलाई तरुनीहरू भिड पऱ्यो होइन। के गर्नु यो केटा मान्छेको जातलाई गर्नु, यो केटा मान्छेको जातलाई तरुनी देखेपछि देख्ने हुने अब म नहुँ भन्छु। केटी देखेपछि मेरो मनै त्यस्तो हुन्छ, मैले गर्ने के होइन, मेरो मनै त्यस्तै छ, मेरो मात्रै धेरै गफ फेरि है। अब हामी उतातिर अफरोड रहेछ नि यार, त्यतिको अफरोड। हुन त यो त के हो यार, हाम्रो गाउँको बाटो के कस्तो छ। अब मलाई जे चिज पनि गाउँसँग राख्न मन लाग्छ कि, के गर्नु, गाउँले पऱ्यो।
हाम्रो गाउँको बाटो हेऱ्यो भने त के हुन्छ होला, तर काठमाडौँमा त अफरोड हुनु भएन नि त। जे भयो नि त्यसमाथि यस्तो घुम्न जाने ठाउँमा अफरोड हुनु भएन नेता हो, अलिक ख्याल गर्नु होला। मेरो हात नेता हो अफरोडमा यहाँ अफरोड हुने होला यस्तो। यहाँ त पिच मात्रै होइन कि, यहाँ त पिच पनि पिच हुनुपर्ने कि यस्तो हुनुपर्ने ठाउँमा यहाँ। अब मै नेता बन्नु पर्ला जस्तो लागिसक्यो मलाई होइन।
के बोले भाइ? के बोले? के बोले?
लौ टिकटक अब टिकटक आमा ngaदिनो धेरै राजेश समाल अनमोल केसी पलोल सारङ ने भाइरल छिङमिनो।
विचार गर्दाखेरि होइन नेता फेरि ताल गरेर म नेता बनिदिन्छु नि फेरि अनएक्सपेक्टेड फेरि।
कौन है ये लोग, कहाँ से आते हैं ये?
उयो जङ्गल हेर्दा त के अरे जनावरहरू त छ जस्तो लाग्यो। हेलो गएको फेरि हामी ब्याक भयो। जङ्गल हेर्दा चाहिँ जो जनावरहरू छ जस्तो फिल हुन लाग्यो मलाई अलिअलि। अब झुसु लागेको बेला त्यस्तो कन्डिसनमा पऱ्यो भने चाहिँ डर लाग्ने रहेछ है, डर लाग्ने रहेछ कन्डिसनमा। भयङ्कर गुर्खा टक्क पारेको रहेछ है। आमामा हेर्दै अब यो जङ्गलमा त हुनुपर्ने हो सिंह। म सिंहसँग लड्न चाहन्छु, मलाई सिंह भेट्नु छ। अगाडि चेक पोइन्ट छ, चेक जाँच गरेर जानु होला। यस्तो प्लास्टिक निषेधित क्षेत्र। ओहो आर्मीको गाडीहरू आयो क्या हो, निकुञ्जहरू आइपुग्यो। ल यस्तो रहेछ।
मलाई बाटो आउनु थियो हो, लोकेसन
त्यो हो यो, त्यो हो यो, त्यो पनि
Turn left, then turn right.
जङ्गल चाहिँ
ल हामी आज यता डाँडा गाउँतिर आइपुग्यो होइन। टक्कल देख्न सक्नुहुन्छ यहाँबाट काठमाडौँको भ्याली चाहिँ देख्ने रहेछ। यहाँबाट चाहिँ अलिकति देखिन्न होइन, उताबाट चाहिँ देखिन्छ क्या। यो चाहिँ डाँडा गाउँ भन्ने ठाउँ रहेछ होइन। आकाश लाउरेको ड्युटी यतैतिर हो होइन। यो यहाँ जङ्गलमा उसको क्याम्प छ क्या। टक्क लगाएर हामी चाहिँ यसो डाँडा गाउँमा घुम्न आइदिएको। अर्काको रेस्टुरेन्ट होला, हामी यत्तिकै छिरेको हेर्नु न, रेस्टुरेन्टमा छिरिदियो क्या आज हामी। ल यो खाना आइसकेपछि त ल हेर्नु न टक्क लगाएर हामी कहाँबाट आयो भने त्यहाँ अलिक देख्दैन त्यहाँबाट। ल टक्क लगाएर आनन्द हुने रहेछ यहाँबाट काठमाडौँ भ्याली हेर्दै मजाले।
सानो फोटो
त्यहाँ पिङ हेर्नु न दसैँ। ल 1 2 3। ल हाम्रो अविनाश सरको यहाँ फोटोसुट हुँदैछ, फोटो भिडियोहरू होइन। यो कुन मन्दिर हो बिर्सेँ है। अघि चाहिँ हामी पसेको थियौँ यो मन्दिरमा, अहिले यसो मन्दिरमा बसेर फोटोसोटो होइन भइरहेछ। आधा नि धेरै खिचीमा छ।
तानि तानि
हजुर खितिसे, हजुर खितिसे।
त्यो निसे ढोक दिएपछि
ए
सिनियर छिरा
थ्री सिङसे। ल ए ताजी तोर्नो यार से ने भिडियो खान्जी सुरुलो छेम धेरै सुर्लो। ल है 1 2 ल है ल 1 2 3 ल न खास्यागा। ल ल ल हो खेचक आशा। ल ल ल के उजी खेकपाका हिरो रङ नङला के उजी खेकपाका पुरा हिरो रङ माङ्दिवा हा सेङदिवा ए धेरै तिसे ढोक थियो उजी घुङ्री ठ्याक्क। हरि ओम मंगल
लास्टै छारा म यार
भिन्डी दिन्छ उति दाउरी।
ठिक हो जो छारा सुन्ने छारा ठिक लगी।
ल टिकटक अब टिकटक आमा nga वंश तचुबाल दसाइडी रोजी क्रारी क्लिकिन अब
एक्सन।
लौ टिकटक अब टिकटक आमा nga वंश तचुबाल रोजी दसाइडी क्रारी क्लिकिन युजिम अब यो। लौ टिकटक अब टिकटक आमा ngaदिनो धेरै राजेश समाल अनमोल केसी पलोल सारङ ने भाइरल छिङमिनो। फत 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 बाबु मेवाई जबरङ ngada चुबाल दसाइडी क्रारी क्लिकिन युजिम अब यो। लौ टिकटक अब टिकटक आमा nga वंश दा खल्लान चाबिन जे हौ फत अर्को पालो दसैँ निवादिङ खेमाजी ङादा नमस्ते गिन आइल कंदी ठोक दिबाना सेङ्गिनो ङादा होत्तीसम्म भाइरल सेङ्गिनो। लौ टिकटक आबा टिकटक आमा ङा वाङसेदा चुबालो याक्कनो हेप दिजी नामसारी याक्कनो पेल दिजी बाबु म्यो भाइ जबरङ फेन्डेजी ङादा चुबालो क्रारी खेगिन आयो। तेरिका ङादा तेरा अर्को पालो दसैँ निवादिङ हुजु फेन्डे टोली विशेष गरी हुजु वाइफाई टोली फेन्डे किन आइन ङादा हुजुरी वाइफाई क्योम्बी टोली प्रीति राम ताजी बलदाई ताजी मान ताजी गान्डे ताजी हुजुमाजी तेरा ङा अर्को पालो दसैँ नामसारी निवादिङ भाइरल जब खाजी भाइरल जब टिकटक स्टार युट्युब स्टार खाजी पाङजिम नै काङ ढोक दिवा सम्मले ङादा भाइरल छेङमिनो हे टिकटक आबा टिकटक आमा हे।
धेरै ताबिने बेचरा।
के भयो अविनाश? किन भयो है? अविनाश किन आएको?
सधैँ आमा धन सर।
हँ?
सधैँ चुरी बिदा ङादा बोइदा।
बोतल? चु।
लो अब चाहिँ हाम्रो रातिको 10:30 भइसक्यो होइन। अनि मैले चाहिँ अस्ति दसैँभन्दा अगाडिदेखिको मिनी भ्लगको भोइस ओभर चाहिँ गर्नु बाँकी छ। अनि त्यही भएर अहिले मिनी भ्लगको भोइस ओभर गर्न बाँकी छ क्या। त्यही भएर जस अस्तिदेखि दसैँदेखिको भ्लगहरू छ कि मिनी भ्लगहरू भोइस ओभर गर्न बाँकी छ, त्यही भएर आज गर्न लाग्छु मैले। अनि आज म ठमेलमा चाहिँ जब बुझ्न जान लाग्यो होइन। जब बुझ्न गएको थिएँ ठमेलमा। अनि कस्तो भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म ड्युटी रहेछ। अनि त्यही भएर यसो बुझेर भोलि बिहान यसो सोचेर चाहिँ म कल गर्छु भनेर चाहिँ मैले भनिदिएको छु होइन। अनि भोलि म अर्को दरबारमार्गमा नि एक ठाउँमा चाहिँ म जब बुझ्न जान लाग्छु भोलि बिहान। अनि त्यसपछि त्यहाँ भएन भने चाहिँ मेरो पर्सि उता 32 पुतली भन्ने ठाउँमा चाहिँ इन्टरभ्यू छ पर्सि मेरो 12 बजी। अनि हेरौँ अब कुन ठाउँ चाहिँ अब आफूलाई राम्रो लाग्छ होइन, त्यही ठाउँमा काम गर्ने सोचिरहेको छु। त्यहाँ भएन भने चाहिँ उता दरबारमार्गमा भएन भने चाहिँ ठमेलमै गर्छु होला मैले जहाँसम्म लाग्छ। अनि ठमेलमा चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म ड्युटी रहेछ, हप्तामा एक दिन छुट्टी भन्नुभएको छ उहाँहरूले। अनि नभए चाहिँ अब ठमेलमै गर्छु होला जहाँसम्म लाग्छ, अलिक नजिक नै हुन्छ। चाहिँ टक्क लगाएर हाम्रो धर्म सर यता हुनुहुन्छ होइन, छिङ सर चट्ट लगाएर। हाम्रो अविनाश सर चाहिँ राति राति लुगा धुँदै हुनुहुन्छ होइन। अघि हामी उता माथि उता बुढानीलकण्ठ गएको थियौँ होइन, आकाशलाई सामान पुऱ्याउन। अनि डाँडा गाउँ फोक्करमा अर्को रेस्टुरेन्ट छिरेर होइन फोटोसोटो खिच्यो होइन, मजाले भिडियो सिडियो बनायो। हामीलाई रेस्टुरेन्टमा केही नै खाएन होइन, त्यहाँ बसेर मजाले फोटोसोटो हान्ने होइन, भिडियो सिडियो खिचेर यता फर्किहाल्यो। अहिले चाहिँ यसो खानासाना खाएर यसो सुत्न लाग्यो। अहिले 3टा हो कि 4वटाको मेरो भोइस ओभर गर्नु बाँकी छ मिनी भ्लगको। टक्क लगाएर त्यो मिनी भ्लगको भोइस ओभर गरेर चाहिँ म सुत्छु होला। आज भिडियो हाम्रो यति नै हुन्छ। Thank you so much for watching this video. जो जसले लास्टसम्म हेरिदिनु भएको छ एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। यति भन्दै आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हामी भोलिको नेक्स्ट भिडियोमा भेट्छौँ। Okay, bye, good night.